हेलो मित्रहरू, नमस्ते। म यहाँ भेजिटेबल काट्दैछु हैन। मेरो सर टिका लाउन जानुभएको छ, 4 दिन भयो र मेरो बाबु सानीमाहरूकोमा गएको छ। म चाहिँ कुकुर एकदम बिमारी थियो, त्यसलाई घाउै घाउ आएको थियो, पुरै बडी प्यारालाइसिस थियो उसको। अनि त्यही कुकुरको लागि भनेर फेरि म घरमा बसेँ उसलाई कुरेर। अनि कहीँ टिका लाउन उपस्थित भएँ, तत्पश्चात चाहिँ उसैको हेरचाहको लागि भनेर घर बसेँ। र हिजो उसले फाइनली आफ्नो पेनबाट मुक्ति भयो, मुक्ति पायो हैन। हिजो मर्यो ऊ। र म 4 दिन आनन्दले एक्लै जङ्गलमा एक्लो घर छ, आनन्दले बसिरहेको छु। अनि हरेक दिन बिहान उठ्छु, म आफ्नै लागि सिँगारिन्छु हैन, मजाले भगवानको दियो जलाउँछु भगवानको लागि। अनि मलाई भेजिटेबल यति मिठो लाग्छ, यति राम्रो लाग्छ, फलेको फलहरू, प्रकृतिले दिएको खानेकुरा म इन्जोय गरेर त्यसलाई पकाउँछु हैन, अनि खान्छु। नाच्न मन लागे नाच्छु, लेख्न मन लागे लेख्छु, पढ्न मन लागे पढ्छु, खान मन लागे खान्छु, भिडियो बनाउन मन लागे भिडियो बनाउँछु। कोही पनि चाहिँदैन खुसी हुनलाई मलाई, कोही पनि चाहिँदैन। फुल इन्जोय गर्छु म समयलाई। लाइक सूर्य यति मनपर्छ, सनलाइट लिन्छु। यसो भनिरहँदा तपाईँहरूले सोच्न सक्नुहुन्छ, तपाईँलाई पीडै छैन म्याम, तपाईँको जीवनमा दुःख छैन र पो तपाईँ यसरी खुसी भइरहनु भएको छ, यसरी इन्जोय गरिरहनु भएको छ जीवनलाई भन्न पनि सक्नुहुन्छ। यही क्षण यति बेला पनि म आफ्नो प्राइभेट पेनमा छु। मेरो बाबा बिमारी हुनुहुन्छ, म आज चितवन जाँदैछु पापालाई भेट्न, त्यो मेरो कर्तव्य हो हैन, उहाँको लागि भनेर जाँदैछु। उहाँलाई आज लगेर हस्पिटलमा भर्ना गर्नु छ। र एउटा संसारको दृष्टिमा दुःख हो, हामी सबैको दृष्टिमा त्यो पेन हो, तर वास्तवमा भन्यो भने लर्निङ हो, सिकाइ हो। यो कुरा म धेरैचोटि जोड्छु, लाइफ is learning. यो जीवन एउटा सिकाइ हो। तपाईँ एक्लै हुनुहोस्, तपाईँ भिडमा हुनुहोस्, तपाईँ मन परेको मान्छेसँग हुनुहोस्, तपाईँ मन नपरेको मान्छेसँग हुनुहोस्, तपाईँ जहाँ हुनुहोस्, जस्तो परिस्थितिमा हुनुहोस्,